अन्जली उनी आफ्नो जिद पुरा गर्नको लागि आफ्नै ससुरो प्रतापजङ राणालाई पनि मार्न कोसिस गर्छन्। मिठाईमा विष हालेर लड्डु खुवाउन खोज्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो तेली श्रृङ्खलाको चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। हजुर हो दर्शकवृन्द, प्रताप आफ्नै बिस्तरामा थला परेका हुन्छन्। त्यो समयमा भूमिका र रेणु अन्जली साथमा भएर प्रतापजङ राणा भएको ठाउँमा जान्छन् र भूमिकाले भन्छन्, दादा हजुर यो त अति नै भयो। कृस्माले हामीलाई यो घरमा नोकरानी जस्तै बनाएर राखेकी छ, हामी यो घरको नोकरानी त होइन नि भनेर भनेपछि रेणुले पनि हो मामा यो त अति नै भयो, यो सब हामी सहन सक्दैनौँ भनेर भनिरहेका हुन्छन्। त्यही बेलामा कृस्मा आइपुग्छिन् र कृस्माले भन्छिन्, हल्ला खल्ला किन, मलाई मेरो घरमा चर्को स्वरमा बोलेको मन पर्दैन। अब म बोल्छु, सबैले ध्यान दिएर सुन्ने, किनभने एउटै कुरा दोहोऱ्याएर म बोल्दिनँ। आज म यो घरमा केही रुल्स बताउन जाँदैछु। रुल्स नम्बर 1, यो घरको सबै सदस्य बिहान 5 बजे उठ्नुपर्नेछ र एकजनाले बुवाको हेरचाह, बुवाको सरसफाइ र बुवाको औषधि र खानपिनमा ध्यान दिनुपर्नेछ भनेर कृस्माले भन्छन्। अन्जली कृस्माको कुरा सुनेर निकै डराउँदै रुन्चे अनुहार बनाउँदै, दिदी म त दुई जिउको छु, बिहानै उठेर त्यो सबै गर्न कहाँ सक्छु र भनेर भन्छन्। तर कृस्माले भन्छन्, बिहान सबेरै उठ्नाले आमा र बच्चा दुवैलाई फाइदा हुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन र अन्जली भनेर सोध्छन्।
रुल्स नम्बर 2, यस घरमा लन्च र डिनर फिक्स्ड टाइममा हुनेछ। जो टाइममा आउँदैन उसले खान पाउने छैन। जो मेरो रुल्सप्रति सहमति छ ऊ यो घरमा बस्न सक्छ। जसलाई मेरो रुल्सप्रति आपत्ति छ ऊ आफ्नो कपडा झोलामा प्याक गरेर यो घरबाट जान सक्छ भनेर कृस्माले भनिसकेपछि, आफ्नो रुल्सहरू सबैलाई सुनाइसकेपछि भूमिका एकदमै रिसले आगो हुँदै कृस्माको माथि निकै कराउँछन्। भन्छन्, कृस्मा एउटा कुरा तिमीले कान खोलेर सुन भन्दा निकै ठुलो स्वरमा, यो घरसँग र यो घरको परिवारसँग वर्षौं पुरानो नाता जोडिएको छ हाम्रो, तिमीले पशुलाई जस्तो व्यवहार गर्न पाउँदैनौ भनेर जब भूमिका कराइसकेपछि कृस्माले भन्छन्, पशुलाई जस्तो व्यवहार त हजुरले मलाई गरिसकेको थियो, अझ अहिले आएर नाता र सम्बन्धको कुरा गरिसिन्छ। आफन्तकै रगत चुस्न खोज्नेहरूले नाता र सम्बन्धको कुरा गरेको सुहाउँदैन भनेर कृस्माले भनेपछि भूमिका झनै रिसले चुर हुँदै जुरुक्क उठेर कृस्मामाथि खनिन खोज्छन्। भूमिका जुरुक्क उठेर चुप भनेर भनेपछि कृस्माले, हजुर चुप लाग्नुहोस्, अब हजुरहरूको बोल्ने समय सकियो, अब बोल्ने पालो मेरो हो भनेर भन्छन्। तर उता अन्जली पनि रिसले चुर भएर बसेका हुन्छन्। अन्जली पनि रिसाउँदै जुरुक्क उठ्छन् र भन्छन्, कृस्मा दिदी, हजुरलाई जे जे गर्न मन लाग्छ त्यही त्यही गर्न पाउनुहुन्न। हजुरको जति अधिकार छ यो घरमा त्यति नै मेरो पनि अधिकार छ भनेर अन्जली कराउँछन्। कृस्माले भन्छन्, कसको कति अधिकार छ त्यो सिकाउनु पर्दैन मलाई। अन्जली, तिमीले त मलाई जति धन्यवाद दिए पनि कमै हुन्छ, किनकि तिमीले यस घरमा बस्ने बास पाएको छौ, नत्र तिमी घर नघाटको हुने थियौ भनेर भनेपछि अन्जली एकदमै रिसाउँदै त्यहाँबाट साइड लाग्छन् र भूमिका आमा छोरी सबै त्यहाँबाट बाटो लाग्छन्। अहिलेलाई सबैजना आफ्नो आफ्नो काममा लागिहाल भनेर कृस्माले भनेपछि सबैजना आफ्नो आफ्नो काममा गइसक्छन् र गइसकेपछि कृस्मा आफ्नो ससुरो प्रतापजङ राणाको छेउमा गएर बस्छन् र भन्छन्, बुवा मैले कतै गलत त गरेको छैन नि है, मलाई यो सब गर्नमा एकदमै गाह्रो भइरहेको छ, तर के गर्नु, यो सबै गर्नै पर्नेछ मैले भनेर भन्छन्। प्रतापजङ राणाले पनि आफ्नो बुहारी कृस्मालाई भन्छन्, मनमा नै सोचिरहेका हुन्छन्, तिमीले एकदमै राम्रो गरिरहेको छौ बुहारी, मेरो आशीर्वाद छ तिमीलाई, तिमीले यो गर्नै पर्ने हुन्छ भनेर भन्छन्। भूमिका, रेणु र अन्जली कोठामा बसेर कुराकानी गर्दै गरेका हुन्छन्। भूमिकाले भन्छन्, अन्जली बुहारी, यसलाई त केही न केही गर्नै पर्ने भयो, यसले त मान्छे नै बनेन हामीलाई, यत्रो सारा सम्पत्ति आफ्नो नाममा पार्दा पनि हामी चुप लागेर बस्ने, यो त हुनै सक्दैन। फुपू, हजुरले राइट कुरा गर्नुभयो, अब त्यसै गर्नुपर्छ भनेर एकैछिन है त भन्दै अन्जलीले विजयलाई फोन गर्छन् र वकिलको बारेमा विजयसँग जानकारी लिन्छन् अन्जलीले र सबै सल्लाह विजयसँग गर्छन्। विजयले भन्छन्, वकिल छन त छ अन्जली, तर फी अलि बढी लिन्छ, तर जित्ने भने पक्का हो भनेर विजयले भनेपछि अन्जलीले सोध्छन्, फी कति लिन्छन् त भनेर सोधेपछि विजयले भन्छन्, 20 लाख रुपियाँ लिन्छन्। अन्जली भन्छन्, ठिकै छ, फी म तिर्ने तयार भएँ, वकिल चाहिँ कुरा गरेर रेडी बनाऊ है भनेर भन्छन्। विजयले हुन्छ भन्छन् र फोन राख्छन्। र भूमिकाले सोध्छन्, बुहारी तिमी कोसँग कुरा गरे कि भनेर सोधेपछि अन्जलीले भन्छन्, मेरो एउटा साथी छ, त्यो साथीले चिनेको एउटा वकिल रहेछ, तर उसले फी चाहिँ महँगो लिँदो रहेछ, 20 लाख रुपियाँ फी लिँदो रहेछ, जसरी भए पनि यो काम त गर्नै पर्छ भनेर अन्जलीले भनेपछि भूमिका एकैछिन अचम्म पर्छन् र दोधारमा हुन्छन्। र भूमिकाले अन्जलीलाई भन्छन्, 20 लाख रुपियाँ भनेपछि त धेरै महँगो भयो, अब त्यत्रो पैसा कहाँबाट जुटाउने बुहारी भनेर डराउँदै भनेपछि अन्जलीले भन्छन्, अब फुपू जुन मेरो सेयर किन्छु भन्ने मान्छेलाई सम्पर्क गर्नुहोस्, म त्यो सेयर बेचिदिन्छु, त्यही पैसा चलाएर चाहिँ वकिलको फी बनाउनु पर्छ भनेर अन्जलीले भनेपछि भूमिका धेरै डराउँछन् र रेणु पनि एकदमै डराइराखेका हुन्छन्। किनभने रेणु र भूमिकाले अन्जलीसँग झुट बोलेका हुन्छन्, जुन 50 लाखको सेयर तिम्रो भइसकेको छ र अहिले बेच्ने हो भने किन्ने मान्छे पनि आइसकेको छ, तर नबेच्दै ठिक होला, किनभने तिम्रो जुन सेयर थियो त्यो अहिले 50 लाखको भइसक्यो, त्यो अझै बढ्ने चान्सेसमा छ भनेर भनेका हुन्छन्, तर झुट बोलेका हुन्छन्। र भूमिका र रेणुले सबै सत्य कुरा अन्जलीको छेउमा भन्छन्, बुहारी हाम्रो त बस्ने बास नभएर बस्ने ठाउँ कतै नपाएपछि हामीहरू त बस्नको लागि तिमीलाई पैसाको आश देखाएको मात्रै हो, पैसाको आश देखाएर हामीहरू यहाँ सधैँको लागि बस्न पाउँछौँ भन्ने हाम्रो सोच थियो, त्यसैले तिमीसँग झुट बोलेको मात्र हो, वास्तवमा भन्ने हो भने तिम्रो सेयर बचेकै छैन भनेर भनेपछि एकैछिन अन्जली पनि रिसाउँछन् र निकै टेन्सनमा हुन्छन्। रेणुले भन्छन्, हो अन्जली, हाम्रो त बाबा पनि हुनुहुन्न, बाबाले छोडेर गएको पनि धेरै लामो समय भइसक्यो, हाम्रो बस्ने ठाउँ र खाने गाँस नभएपछि हामीहरू यतातिर आएका हौँ भनेर भनेपछि भूमिकाले भन्छन्, बुहारी हामी जसरी हुन्छ कुनै पनि हालतमा हामी तिमीलाई नै साथ दिन्छौँ र तिमीले पनि हामीलाई साथ दिनु पर्यो भनेर भनेपछि अन्जलीले ठिकै छ फुपू, त्यसो भए अब पैसा पो कहाँबाट जुटाउने होला 20 लाख रुपियाँ, तर जसरी हुन्छ वकिल त खोज्नै पर्छ, यसलाई त यो घरबाट निकाल्नै पर्छ भन्दै सल्लाह गरिरहेका हुन्छन्। कृस्मा आएर अन्जली फुपू भन्दै कराउँदै आउँछन् र भित्रबाट तिनैजना बाहिर निस्किन्छन् कोठाबाट। कृस्मा रिसाउँदै भन्छन्, मैले तपाईँहरूलाई काम गर्न लगाएको हो कि भित्र कोठामा बसेर मेरो कुरा काट भनेर भनेको भनेर सोधेपछि भूमिकाले भन्छन्, कहाँ तिम्रो कुरा काट्नु नि, थकाइ लागेर एकैछिन टुसुक्क बसेको मात्रै हो है रेणु भनेर आफ्नो छोरी रेणुलाई सोध्छन् र रेणुले पनि हो हो भनेर भन्छन्। भनेपछि कृस्मा अझै रिसाउँदै चुप भनेर भन्छन् र कृस्माले अन्जलीलाई आजदेखि सबै फ्यामिलीको खाना पकाउने जिम्मा तिम्रो र फुपू र रेणुलाई भन्छन्, एकजना घर सफा गर्ने, एकजना कपडा धुने, भाँडा माझ्ने, सबैजनाले खाने। र यो कुरा अन्जलीलाई मन पर्दैन। अन्जलीले भन्छन्, के म कुक जस्तो देखिन्छु भनेर भनेपछि गर्नै पर्छ जसरी भए पनि। मैले पहिले नै भनिसकेको छु, जसले मेरो रुल्स फलो गर्छ त्यो यो घरमा बस्न सक्छ, जसले मेरो रुल्स फलो गर्दैन त्यो यो घरबाट जान सक्छ भनेर कृस्माले भन्छन्। आफ्नो काम खुरुखुरु गर्ने, म नभएको बेलामा काम ठग्ने बस्ने गर्यो भने पनि मलाई कसले काम गर्यो र कसले काम गरिन भन्ने बारेमा सबै कुरा जानकारी हुनेछ भनेर कृस्माले भनेपछि सबैजना अचम्म पर्छन् र रेणुले सोध्छन्, जब हामीले काम नगरेपछि काम गरेन भनेर चाहिँ कसरी थाहा हुन्छ भनेर सोध्छन्। कृस्माले भन्छन्, स्नेहा यता आऊ त भनेर बोलाएपछि स्नेहा त्यहाँ टुपुक्क आइपुग्छन्। सबैजना स्नेहालाई देखेर अचम्म पर्छन्, भन्छन्, आजबाट यिनी मेरो पर्सनल असिस्टेन्ट हुन् र म घरमा नभएको बेलामा कसले काम गर्यो र कसले काम गरेन भन्ने बारेमा यिनले जाँच गर्नेछन् र सबै जानकारी स्नेहाले मलाई दिनेछन् भनेर भन्छन्। त्यति भन्दै कृस्मा बाहिर निस्किन्छन्। स्नेहाले सबैजनालाई आफ्नो आफ्नो काममा जाने, मेरो मुख के टल्ल परेर हेरेको भन्दै सबैजना थर्काउँछन् र सबैजना आफ्नो आफ्नो कामतर्फ लाग्छन्। सबैजना आफ्नो आफ्नो काममा गइसकेपछि कृस्माले प्रतापजङ राणालाई औषधि खुवाउन जान्छन्, तर त्यहाँ एक पत्ता औषधि हराएको हुन्छ। कृस्माले नभेटेपछि कृस्माले भन्छन्, बुवा एउटा औषधि त भेटिएन, छँदा पनि छैन, सायद सिद्धिएर कसैले फ्यालिदियो होला, म हजुरको लागि औषधि लिएर आउँछु है बुवा भनेर कृस्मा औषधि लिन जान्छन्, तर औषधि हराएको हुन्छ, सिद्धिएको हुँदैन। जब कृस्मा औषधि लिन भनेर घरबाट बाहिर निस्किसकेपछि अन्जली कोठाबाट औषधि लिएर आउँछन्। प्रतापजङ राणाको छेउमा बसेर भन्छन्, औषधि हराएको होइन, औषधि यहाँ छ। अब कृस्माले पनि एउटा औषधि लिएर खुवाउँछ, मैले पनि यहाँ एउटा औषधि खुवाउँछु। डबल डोज भएपछि के हुन्छ भन्ने कुरा त हजुरलाई थाहा छँदैछ होला, होइन र? अब यो औषधि खानुहोस् भनेर जबरजस्ती औषधि खुवाउन खोज्छन्, तर प्रतापले औषधि खाँदैनन्। अन्जली फेरि विजयसँग भेट्न जान्छन्। विजयसँग धेरै कुराकानी गर्छन्, सल्लाह गर्छन्। जसरी भए पनि प्रतापलाई सिद्ध्याउने कुराकानी हुन्छ। विजयले भन्छन्, तिम्रो ससुरोलाई जसरी भए पनि मार्नुपर्छ, आइडिया मसँग छ भनेर आजलाई यो मिठाई लगेर खुवाऊ, जसरी भए पनि यो मिठाई तिमीले खुवाउनै पर्छ भनेर भनेपछि अन्जलीले पनि हुन्छ, म अहिले गएर घर जान बित्तिकै यो खुवाउँछु भनेर लिएर जान्छन्। घर गइसकेपछि विजयले पठाएको जुन मिठाई हुन्छ त्यो लड्डु पठाएको हुन्छ र लड्डु अन्जलीले प्रतापजङ राणालाई निकै जबरजस्ती खुवाइरहेका हुन्छन्। प्रतापजङ राणाले सोध्छन् मनमा नै, सायद यसमा विष मिसाएको हुनसक्छ, म जसरी भए पनि यो खान मान्दैन भनेर प्रतापजङ राणाले त्यो लड्डु खान मान्दैन। तर अन्जलीले भने जबरजस्ती खुवाइरहेका हुन्छन्। प्रतापले मुख खोल्दै खोल्दैनन्, एकदमै रिसाउँदै मुखमा कुचिरहेका हुन्छन् अन्जलीले। त्यही समयमा अन्जलीको हात समाउन आउँछ, तर को आउँछ? यत्तिकैमा यो एपिसोड सिद्धिएको हुन्छ। जब अन्जलीले प्रतापजङ राणालाई लड्डु खुवाउन थालेको बेलामा अन्जलीको हात समाउन को आउँछ त? कसले बचाउँछ त प्रतापजङ राणाले त्यो लड्डु खानबाट? यो सबै जानकारी भने हजुरहरूको माझमा अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँहरूको बाँकी पल शुभ रहोस्।